सुन, यता हेर यता।
त्यसको एउटा डायलग हानिदिनु न एउटा, त्यही सिरिज बनाउनु भएको छ नि अहिले, त्यसको।
त्यही डायलग।
हजुर,
मलाई 10 लाख चाहिन्छ, 10 लाख, बुझिस्? मेरो गिटी हल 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 हल्लिरहेको छ। यदि मैले 10 लाख पाइनँ भने तँलाई परमधाम माथि नै पुऱ्याइदिन्छु।
फेरि हाँस्नुहोस् त सर, फेरि एकचोटि सर।
भयो।
ओ केटी, यता हेर यता, कता भाग्छिस्? जहाँ भागे पनि त मेरै फन्दामा पर्ने होस्। केटाहरू भेट्न पर्दैन, मैले आफ्नै इसाराले तँलाई सुइकीमा तान्छु, बल्छीले ताने जस्तै स्वाट्ट, बुझिस्? हो केटा हो, के रहेछ टप परेर गएर उठाएर लिएर आउन मेरो कब्जामा।
उठाऊ मलाई, उठाऊ बाबा रे, उठाऊ।
केटी त मेरो दुश्मनै हुन्, मनै परान्न।
डरलाग्दो भिलेन।
यो जनआवाज नेपाल छ नि, हो यसलाई पनि सब्सक्राइब गर्नु होला, फेरि मेरो भेजा सकिन्छ।
2 3 go।
सुन, यता हेर यता।
दर्शकबिन नमस्कार। दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। आज हामीले यो हेर्दा रमाइलो जस्तो देखिए पनि विभिन्न विधा प्रतिभा मानिससँग फरक फरक किसिमका हुन सक्छन्। हामीसँग यति बेला फ्रेममा हुनुभएको प्रेम डाँगी, जो चाहिँ अभिनय एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अहिले दाङबाट उहाँहरूले भर्खरै मात्रै सिरियलको सुरुवात गर्नुभएको छ, एउटा ब्ल्याकमेलको सिरिजको चाहिँ निर्माण थाल्नुभएको छ। सानो प्रविधि र स्थानीय स्रोत साधनलाई प्रयोग गरी स्थानीय कलाकारहरू समावेश भएर बनाइएको सो टेली चलचित्र यति बेला निर्माण गरिराख्नु भएको छ। उहाँहरूलाई हौसला स्वरूप पनि हामीले यो भिडियो सामग्री निर्माण गर्दैछौँ। प्रेम सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुरलाई।
अब बडा गजब एक्टिङ गर्नुभएको छ त्यो सिरिजमा, मैले हेरेँ। त्यसको एउटा डायलग हानिदिनु न एउटा, त्यही सिरिज बनाउनु भएको छ नि अहिले, त्यसको।
त्यही डायलग।
हजुर,
मलाई 10 लाख चाहिन्छ, 10 लाख, बुझिस्? मेरो गिटी हल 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 हल्लिरहेको छ। यदि मैले 10 लाख पाइनँ भने तँलाई परमधाम माथि नै पुऱ्याइदिन्छु।
हैया तपाईँको अजीब खालको तपाईँको हाँसो छ नि, यो अजीब खालको छ कि साँच्चीकै यो तपाईँको गहना हो यो।
हजुर, यो एउटा मैले धेरै क्यालकुलेटरमा हिसाब गरेँ होइन, कुन तरिकाले कहाँ हान्छ तिर भनेर मैले क्यालकुलेटरमा ठ्याक्क हान्दाखेरि प्लस माइनस केही जोडेन, यसैमा ठिक छ भने मैले लगाइदिएँ हाँसो कि।
हजुर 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 हजुर। अब जो बनाइराख्नु भएको छ त्यो केबाट आइरहेको छ, त्यो प्रचार पनि गरिदिउँ, कुन च्यानलबाट हालिराख्नु?
यो एमआरपी अफिसियल युट्युब च्यानलबाट आइरहेछ।
हजुर
यो चाहिँ भर्खर सुरुवात हो, अब बाँकी आउन त अझै कति छ कति।
हजुर हजुर
यो त एउटा कास्टिङ मात्रै हो।
हजुर हजुर
दर्शकबिनहरू तपाईँले मजासँग हेर्न सक्नुहुनेछ।
हजुर
अब बुढापाका मान्छेले हेर्ने भने अब बिरामी भएका मान्छे टाढाबाट हुनुहुन्छ त्यो डाइलग सुनेर के।
हजुर हजुर। मान्नुहोस् ऊ त्यहाँ उभिनु बस्नु भएको छ नि, त्यहाँ बहिनी चाहिँ एकजना तपाईँहरूले सुपारी लिएको उसलाई चाहिँ समात्नको लागि होइन,
समात्नलाई उसलाई
उहाँ चाहिँ भाग्न खोजिराख्नु भएको छ। अब तपाईँले डाइलग हान्नु पर्यो, डाइलग हानेर हाँस्नु पर्यो। ट्याक्क तपाईँहरूले घेरा मारिसक्नुभयो उसलाई, कहाँ जान्छस् मछेरी मेरै ढरिया टाइपको है।
ल
एउटा ल डाइलग।
ओ केटी, यता हेर, यता कता भाग्छिस्? जहाँ भागे पनि त मेरै खन्नामा पर्ने होस्। केटाहरू भेट्न पर्दैन, मैले आफ्नै इसाराले तँलाई सुइकीमा तान्छु, बल्छीले ताने जस्तै स्वाट्ट, बुझिस्? हो केटा हो, के हेरेछौ? टप परेर गएर उठाएर लिएर आउन मेरो कब्जामा।
उठाऊ मलाई, उठाऊ बाबा रे उठाऊ। तपाईँको एक्टिङ साँच्चीकै कडा छ सर। यो अभिनयको साह्रै तपाईँलाई सोख छ होइन अभिनय गर्ने? एक्टिङ पनि राम्रो गर्नुहुन्छ, म्युजिक भिडियो विभिन्न ठाउँमा तपाईँको अभिनय चाहिँ जीवन्त हुन्छ, तर यो नयाँ किसिमको यो एक्टिङ चाहिँ तपाईँको।
सोख भन्दा सबैमा हेरेँ मैले, कुनमा सुट गर्छ जस्तो लाग्यो, यसले चाहिँ सुट अलिक हाने जस्तो लाग्यो क्या, यही ठिक जस्तो लाग्यो मलाई।
हजुर हजुर हो हजुर
दुनियाँभरका कराएर रक्सी खानेदेखि ल्याएर सबै डायलग हान्यो, तर त्यो सफल भएन कि।
हजुर, सन्तुष्ट हुनुहुन्छ।
यसमा चाहिँ अलिकति सन्तुष्ट भएको छु जस्तो लाग्यो क्या। अब सानोबाट बनाउँदैछु होइन, हेर्दै जाऊँ अब माथि माथि के हुन्छ।
ए, एउटा तपाईँलाई कुनै पनि फिल्मको तपाईँलाई एकदम डरलाग्दो लाग्ने भिलेन, मुकुन्द थापा, सुनिल थापा लगायतका धेरै भिलेनहरू हुनुहुन्छ नि, उहाँको एउटा डाइलग हानिदिनुहोस् त एउटा फिल्मको।
मैले अब एउटा हान्छु, नेपाली भिलेन गुन्डाकै हानिदिउँ न।
ल
अब इन्डियामा त गइया छैन, इन्डियामा गइया छैन, फिल्म हेरिन्छ।
नेपाली। हजुर हजुर।
ओइ बुझिन, यता हेर, म को हुँ चिन्छस्? सारा अधिराज्यभरि यसलाई नचिन्ने कोही छैन, सब संसारले चिन्छ यसलाई। तर के छ कुरा भन्दाखेरि मैले एक छाक भात खान्छु, बुझिस्? एक छाक भात खान्छु, दिउँसभरि सोध्छु साँझ कसरी खाम भनेर। बिना चिकन मैले भातै खान्न। केटी त मेरो दुश्मनै हुन्, मनै परान्न।
डरलाग्दो भिलेन। फेरि हाँस्नुहोस् त सर, फेरि एकचोटि सर। यो इनर्जी तपाईँसँग सधैँ हुन्छ कि? यो इनर्जी कहाँबाट आउँछ तपाईँको त्यो इनर्जी?
यो बाउको कमजोरी भनौँ कि अब कस्तो हो, बाउले चाहिँ गरेर खा भनेर दिनुभयो होइन।
हजुर हजुर
बाउ पनि कडै थियो अरे, अलिकति हाँसोमा चाहिँ अलिकति इन्ट्रेस्ट छ त माथि भन्थे।
हजुर
हाँसी चाहिँ अब दर्शक मिल्ने नराम्रो नमान्ने त कुरै भएन, अब मन पराउनुहुन्छ मलाई त्यो थाहा छ होइन, त्यस्तै हो।
हजुर हजुर। तपाईँ चाहिँ सिरियलहरू फिल्महरू खेल्ने ठुलो इच्छा छ तपाईँको?
नै खेल्ने भन्दा पनि आफ्नो इन्ट्रेस्ट हुन्छ नि, त्यो इन्ट्रेस्ट चाहिँ आफै गर्ने हो कि,
आफै गरेर पुरा।
आफै गर्ने नि बल्ल त्यो गर्ने हो कि, आफै गर्ने इन्ट्रेस्ट त अब छ, सानोतिनो गरिरहेको छु, यसपछि माथि के हुन्छ अब हेरौँ, त्यो त दर्शकबिनहरूले
ए हजुर। हेरौँ अब एउटा चाहिँ एउटा कस्तो डायलग हानिदिनुहोस् भने त्यो सम्पत्तिको लागि भनेर हाँस्नु पऱ्यो पुरा एकदम। एकजनालाई बान्नु भएको छ यहाँ है, त्यो
सबलाई घरका सब सिद्धाए।
पैसाको लागि जे पनि गर्न सक्छु होइन, पैसा भगवान् त होइन तर भगवान्भन्दा कम छैन, हाँस्नु पऱ्यो। ल
यो के हो, यो के हो? पैसा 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 नै ठुलो मान्छु मैले। सारा बाउ आमा दाइ भाइ नाता गोता सबलाई मैले ठेगान लगाइसकेको छु। किन? पैसाको कारणले। पैसा नै मेरो सब थोक हो। मसँग सिर्फ एक चिज बचेको छ, त्यो घरको एटलास साइकल। त्यो एटलास साइकल पनि मैले बेच्न सक्छु।
पैसाको कारण।
ल ठिक छ, यो चाहिँ एकदम रमाइलोको लागि भिडियो बनाएका थियौँ। उहाँको प्रतिभालाई सम्मान गरिदिनु होला। उहाँ एकदमै कलालाई माया गर्ने मान्छे हुनुहुन्छ। उहाँ चाहिँ पेसाले चाहिँ उहाँ अहिले चाहिँ व्यवसायी हुनुहुन्छ, एउटा पेसा गरेर बस्नुभएको छ। तर शनिबारको समयमा उहाँहरूको टिमले जुन सिरियल निर्माण गर्ने घोषणा गरेको छ अथवा निर्माण गरिरहेको छ, उहाँको हौसलाको लागि पनि यो चाहिँ भिडियो सामग्री बनाएका थियौँ। धेरै धेरै धन्यवाद। अन्तिममा केही छ?
अन्तिममा के छ भन्दाखेरि एउटा डाइलग हानेर बिदा गरे हुन्छ।
ल ल ल
तपाईँले यो भिडियो चाहिँ पुरै हेर्नुहोस्, पुरै पुरै हेर्नुहोस्। र यो जनआवाज नेपाल छ नि, हो यसलाई पनि सब्सक्राइब गर्नु होला, फेरि मेरो भेजा सकिन्छ।
ल, धन्यवाद है सर।
ल ओके सर।
ल।